दर्शकवृन्द नमस्कार। कार्यक्रम आत्मवृत्तान्तमा स्वागत छ। आत्मबृतान्त अर्थात् बायोग्राफी। यस कार्यक्रममा हामीले विभिन्न व्यक्ति विशेषसँग कुराकानी गर्ने गर्छौँ र आज पनि हामीसँग हुनुहुन्छ योगप्रसाद उपाध्याय। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। नङमा खुर्सानीको धुलो राखेर हिँड्नुपर्छ महिलाहरूले आफू सुरक्षित हुनको लागि। पूर्व गृहमन्त्री योगप्रसाद उपाध्यायको यो भनाइलाई कतिले आज पनि सम्झिन्छन् या सम्झिँदैनन्। तर जुन समयमा देशमा गृह प्रशासनको जिम्मा लिएर जगजगी चलाएका थिए, त्यस बेला उहाँको यो भनाइलाई कतिले राम्रो माने, कतिले नराम्रो। जे होस्, योगप्रसाद उपाध्यायले देशको आन्तरिक र बाह्य पक्ष लामो समय सम्हाल्नुभयो। आफ्नै जीवनमा अनेक आरोह अवरोह देखेर पटक पटक अनौठो मान्ने योगप्रसाद उपाध्याय पछिल्लो पटक राष्ट्रपति विद्यादेवी भण्डारीबाट पनि सम्मानित बन्नुभयो। जीवनका अनेक मोडहरूमा ताप्लेजुङबाट सिलोङ झरेको बाहुन परिवारमा जन्मनुभएका उहाँसँग हामीले केही कुराकानी गरेका छौँ। करिब 9.5 दशक पार गर्नुभएका योगप्रसाद उपाध्याय अहिले कान अलि कम सुन्नुहुन्छ। 9.5 दशक पार गरे पनि निकै राम्रो देखिने ह्यान्डसम योगप्रसादलाई जब मैले देखेँ, पहिलो शब्द नै साह्रै राम्रो हुनुहुन्छ भने। हप्ताका 7 दिनमा सातै थरी कपडा लगाउने अनौठो स्वभाव भएका योगप्रसाद उपाध्यायसँग मैले टेलिभिजनको कार्यक्रम आत्मवृत्तान्तलाई केही कुराकानी गर्ने कोसिस गरेँ, तर उहाँले धेरै कुरा सम्झिन भने सक्नु भएन। आफ्नो समयका जुझारु योगप्रसादलाई जब मैले तपाईँको बाल्यकाल र परिवारको कुरा गरिदिनुहोस् न भने,
आसामको राजधानी भनौँ न शिलाङ। पहिला त आसाम भन्ने एउटा पुरै जग्गा थियो, अहिले त धेरै टुक्रिया छन्, धेरै भएछ। त्यही पनि शिलाङमा भन्नु पर्यो। हामी हो ताप्लेजुङ। ताप्लेजुङमा म चाहिँ नि गएँ। जाँदाखेरि हाम्रो जुन घरबाट हामी शिलाङतिर लागेका थियौँ त्यही घरमा पनि पुगेँ म। कस्तो हो भनेदेखिलाई त्यो शिलाङमा त्यति बेला पहिला के थियो भने राई लिम्बू पल्टन चाहिँ नि त्यहाँनिर हुने। त राई लिम्बू पल्टन त्यहाँ हुने भएको हुनाले मेरो पिताजीले बाले के गर्नु भने त्यहीँ जाउँ, त्यतैतिर जाउँ, किन राई लिम्बू यहाँ पनि छन्, उनीहरूसँग हाम्रो व्यवहार चलेको छ भनेपछि मेरो दाईलाई लिएर, त्यही 6 वर्षको जस्तो हुनुहुन्थ्यो होला, उहाँलाई लिएर चाहिँ नि आमा दाई उनलाई लिएर चाहिँ नि जानुभयो। त्यो ठाउँ कस्तो भनेदेखिलाई शिलाङ चाहिँ नि पहाडमा छ, धेरै साह्रै ठुलो पनि होइन, अग्लो पनि होइन, ठिक्कको पहाडमा। र त्यहाँ जानुको कारण चाहिँ के हो भनेदेखिलाई त्यहाँ राई लिम्बू पल्टन हुने, राई लिम्बू पल्टन चाहिँ नि धेरजसो चाहिँ नि त्यही ताप्लेजुङ एरियाबाट जाने। अनि त्यस कारणले गर्दाखेरि त्यो ताप्लेजुङ एरियाबाट त्यो हाम्रो पुरानो घरबाट उहाँ जानुभएछ। दाइ सानो हुनुहुन्थ्यो, भए 6 वर्षको हुनुहुन्थ्यो, आमा दाइ र बा उहाँ गएर जानु।
हरेक मानिसका आफ्नै कथा हुने गर्छन्। काम गर्ने, सङ्घर्ष गर्ने अनि एउटा समयमा आठ भरोसामा नै जीवन समाहित गर्नुपर्ने यो प्राकृतिक नियम नै हो। जवान योगप्रसादलाई ल्याएर पर्दामा शब्द उतार्ने हाम्रो कोसिसमा हामी केही सफल भयौँ र पनि जुन जोस र उमङ्गको साथ विगतका फेहरिस्तहरूलाई किस्सा किस्सा गरेर खोलिनु पर्ने हो, ती अलि खोलिएनन् कि जस्तो पनि लाग्यो र पनि सोध्दै गयौँ।
म चाहिँ नि झन्डै 9 क्लास 8 क्लाससम्म चाहिँ नि म शिलाङमा भएँ। के हो भने त्यो विश्वयुद्ध सेकेन्ड जुन भयो त्यो वर्ल्ड वार, त जापानिजहरूले एट्याक गरे, पूर्वबाट चाहिँ नि जापानिजहरू चाहिँ नि आए, बर्मा सर्मा पनि क्याप्चर गरिसकेछन्। अब त्यसपछि अब आसामतिर पस्ने बेला भएपछि त्यहाँको मानिसहरू त्यहाँबाट बाँच्नु कर्ण सिंहले कुरा गर्दै जाँदा म त यहीँ बस्छु, अब यहीँबाट पढ्नुपर्छ भनेर, किनभने उसले भने त भर्खर त के अरे बनारसतिर त सिजन सुरु भएको छ भने त्यो उहाँ यहाँ जनवरीबाट हुने पहाडी ठाउँमा उहाँ हुँदो रहेछ जुनबाट, जुन जुलाईबाट। भनेपछि मैले भने बा त्यसो भए म जान्छु तपाईँसँगै नै, म पढ्छु, सर्टिफिकेट लिएर गएँ। अब के थियो भने सिलाङमा चाहिँ नि धेरै के अरे जात जाति छन् त्यहाँनिर, जस्तो नेपाली त छन्, बङ्गाली छन्, खसिया छन्, गारो छन्, नागो, सो त्यो त्यस प्रदेशको राजधानी भएको हुनाले त्यहाँनिर सबै किसिमका मान्छेहरू आउँथे। त्यस कारणले त्यहाँनिर चाहिँ नि म गोर्खा पाठशालामा नै पहिले त गोर्खा पाठशालामा 5-6 क्लास पढेको थिएँ। त्यस बेला त्यो धेरै कुरो त मैले मेरो बायोग्राफीमा लेखेको छु यो सब कुरोहरू। त्यस बेला चाहिँ नि त्यहाँ त्यो गोर्खा पाठशाला मिडल स्कुल भए पनि 7 क्लाससम्म पढाउँथ्यो, एक्स्ट्रा क्लास 7 क्लाससम्म। एक दिन चाहिँ नि के भयो भने केटाहरूले चाहिँ नि उ गरेर यो फेल गराइदिनुपर्छ यो स्कुललाई भनेर जम्मैले 6 क्लासमा भएका केटाहरूले ट्रान्सपोर्ट सर्टिफिकेट लिएर चाहिँ नि अब हाई स्कुलमा जाने भन्यो। अनि म पनि अब केटाकेटी मान्छे त्यस्तै त्यो अब सबै साथीहरू चाहिँ जान्छन् त्यहाँ, म किन यहाँ पढ्ने भनेर मैले पनि त्यहाँ त्यो हाम्रो घर जुन थियो राधिका भवन भन्ने, त्यसमा चाहिँ नि किरायदारहरू पनि बस्या। त्यसमा चाहिँ नि त्यो किरायदारहरूसँगबाट मैले चाहिँ नि त्यो 4-4 6-6 कति रुपियाँ उठाएर गएर मैले त्यो ट्रान्सपोर्ट सर्टिफिकेट दिएँ। हुन त 6 क्लास 7 क्लासमा सम्म पढ्न सकिन्थ्यो, म 5 क्लासमा चाहिँ नि मैले लिएर भने यहाँ किन पढ्छु, म पनि यस्तै हाई स्कुलमै पढ्छु लिएँ। अब लिएपछि अरूको त 7 क्लासवालाहरूलाई त हाई स्कुलमा एडमिसन भइहाल्यो। अब 5 क्लास 6 क्लासवालाले त कसले कहाँ त्यहाँ दिन्छ, किनभने त्यहाँ त कि त बङ्गालीमा पढ्नु पऱ्यो, कि त आसामिजमा पढ्नु पऱ्यो, कि त खासीमा पढ्नु पऱ्यो, कि त गारोमा, कि त नागा, यस्ता ल्याङ्ग्वेजहरूमा चाहिँ पढ्न पाइने। अरू नेपाली त त्यहाँ कसरी 6 क्लास 7 क्लास 6 क्लास त 7 क्लास लागेपछि त अलि नेपालीमा पढ्नु पाइए, नेपाली पनि लिएर सब्जेक्टले हुँदा हुँदाखेरि मैले त्यो जबरजस्ती गरेर गएँ। अब त्यहाँनिर के अरे मेरो एडमिसनलाई नै गाह्रो भयो। तर लकिली मेरो बाको चेला एउटा ब्रजेन्द्र भन्ने रहेछन् त्यहाँ बाको बाबु, अनि उसले लाई मैले भेट्ने भएँ। उसले आफैले पनि कसो कसो गरेर थाहा पाएर यो कोही केवल प्रसादजीको छोरो आएको रहेछ पढ्न भनेर थियो। अनि मैले तिमीलाई चिन्ता नगर, तिमीलाई चाहिँ नि म एडमिसन दिलाइदिन्छु र तिमीले लेख नेपालीमा लेखे 6 क्लाससम्म त अङ्ग्रेजीमा पाइँदैन थियो लेख्न, त्यहाँ खासी गारो यिनीहरू नेपालीलाई रिकग्नाइज गरेको थिएन। अनि उसले भनेको तिमीले चाहिँ नि आएर तिम्रो त्यो आन्सर पेपरहरूलाई मसँग पढेर सुनाऊ, अनि म त्यसलाई चाहिँ नि ट्रान्सलेट गरेर त्यो मार्क दिँदै गर्छु भनेर त्यत्रो सुविधा मेरो बाको भन्ने नामले गर्दाखेरि मलाई चाहिँ पढ्नलाई त्यस्तो सजिलो भएको छ। एक त्यहाँ मात्र होइन, हरेक ठाउँमा बाको नामले चाहिँ मैले पढ्न पाएको छु। यहाँ सिलाङमा होस्, हाई स्कुलमा होस्, त्यसपछि चाहिँ नि बनारसमा गएर म बनारसमा पढेँ। बनारसमा चाहिँ नि एकजना मारवाडीले बालाई चाहिँ नि त्यो लम्बा छ कथा, एउटा घर दान दियो,
घरै
घरै एउटा घर, अनि बस्नुलाई त सुविधा भइहाल्यो त्यहाँ। गर्दा त्यही घर अल्टिमेटली गएर त्यहाँ बसेर मैले पढ्न थालेँ। त्यहाँ पनि त्यही अप्ठ्यारो, त्यहाँ पनि अप्ठ्यारो, त्यही ल्याङ्ग्वेजको अप्ठ्यारो।
हाई स्कुल पढ्ने कुरा।
तर के भने शिलाङमा बस्दाखेरि चाहिँ नि अङ्ग्रेजीमा बोल्न चाहिँ नि बानी लागिहाल्नु पर्ने, किनभने त्यहाँ त खसिया, नागा, गारो, लुसाई अनेक जातका मान्छे, अनि तिनीहरूसँग त को कुरा गर्नलाई त अङ्ग्रेजीमै बोल्नु पर्यो। गर्दाखेरि अनि गर्ने गयो। अनि त्यसपछि चाहिँ नि अब त्यो त्यहाँबाट त्यो कर्ण सिंह जसलाई हामी नुनु नु भन्थ्यौँ, उसले चाहिँ नि अरे भर्खर त त्यहाँ सेसन सुरु भएको छ, पढ्ने सेसन, अहिले त्यो तिमी गयो भने त एडमिसन भइहाल्छ नि भन्यो। अरे बाफ्रे, त्यसो भए त म जान्छु। अब त ट्राभल त्यसबाट बहुत गाह्रो थियो। त्यहाँ के भने बाढी साडी आएर रेल के अरे रेलको लाइनहरू बगाइदिएर कस्तो भनेदेखिलाई त्यहाँबाट शिलाङबाट गुवाहाटी पाण्डु भएर रेलमा आउनुपर्ने त्यो बाटो बन्द भएर त्यहाँबाट सिलेट गएर सिलेटबाट चाहिँ नि त्यो एक नदीमा तरेर अब के त्यहाँ हेर्न त्यहाँको नदीको पनि छ, अरू अरू नदी हो, गङ्गा नदी, ब्रह्मपुत्र चाहिँ नि छोरो भएको हुनाले ब्रह्मपुत्र भएको हुनाले नद हो त्यो, ब्रह्मपुत्र नद भन्छ त्यसलाई, नदी भन्दैन। अच्छा, त्यो एउटा विचित्र हरेक ठाउँमा मैले चाहिँ नि विचित्र विचित्रको कुराहरू देख्दै गएँ। अब अहिले त मलाई धेरै सम्झना पनि धेरै कम हुन्छ, तैपनि म भन्न कोसिस गर्छु।
धेरैजसो आफ्ना बाबुले गरेको कुरा सम्झने, तर जीवनका आफ्ना किस्साहरू किस्ता किस्तामा मात्र सम्झिन कोसिस गर्ने उहाँसँग हामीले जीवन कहाँबाट सुरु गर्नुभयो भन्ने विषयमा जान्न चाहन्थ्यौँ। बिसाउँदै सम्झिँदै हामीसँग केही रमाइला कुरा भने उहाँले पक्कै गर्नुभयो। नाम चलेका पण्डित केवल प्रसाद उपाध्याय जब ताप्लेजुङबाट सिलोङ झर्नुभयो त्यतिबेला उहाँको दाई मात्र हुनुहुन्थ्यो। दाई र आमालाई बोकेर कसरी उहाँको बुवा सिलोङ झर्नुभयो भन्ने विषयमा पनि उहाँले आफूले सम्झे जति बताउँदै जानुभयो।
मध्यमवर्गीय भन्नुपर्छ। हामीहरू त गरिब पनि होइन, हामी त धनी पनि होइन। हाम्रो नीति चाहिँ नि, हाम्रो परिवारको नीति के हो भनेदेखिलाई यावत जीवेत सुखम जीवेत त्यो हो, तर ऋणम कृत्वा घृतम पियत होइन। त्यस्तो छ, यावत जीवेत सुखम जीवेत। अब जुन त्यो सुख भनेको कस्तो हो? सुख भने चाहिँ नि आफ्नो तृप्ति, अच्छा जे होस् त्यसैमा चाहिँ नि लाग्नुपर्छ। त बाले के तय गर्नुभएछ भनेदेखिलाई हाम्रो त्यस एरियाको पल्टनहरू जो जम्मै चाहिँ नि शिलाङमा त्यति बेला चाहिँ नि ब्रिटिस एम्पायर थियो, त शिलाङमा हुने भएको हुनाले अब तिनीहरूसँग चाहिँ नि सम्पर्क राम्रो हुने, राई लिम्बू पल्टन नै भएपछि राई लिम्बूहरूसँग चाहिँ नि राम्रो सम्बन्ध हुने भएको हुनाले त्यहाँबाट दाई, मेरो आमा दाई उनीहरूलाई लिएर, दुईजनालाई लिएर जानुभएछ त्यहाँ।
दर्शकवृन्द, योगप्रसाद उपाध्यायसँग धेरै कुराकानी गर्यौँ हामीले। तपाईहरूले उहाँसँगका धेरै कुराकानी सुनिसक्नुभयो। हामी एकैछिनको ब्रेकपछि फेरि आउनेछौँ। शिलोङमा बस्दा नेपाली साप्ताहिक पत्रिकाहरू निस्किने गरेका रहेछन्। तिथि र मिति सम्झिन नसके पनि उहाँले हामीसँग साप्ताहिक पत्रिकाहरू निस्किने कुरा र बुवाको कविता त्यहीँबाट प्रकाशित हुने नेपाली अखबारको पहिलो पृष्ठमै छापिएको पनि कुरा गर्नुभयो।
रहँदा बस्दा त्यहाँबाट नेपाली अखबारहरू विकलीहरू छापिन थाल्यो। नेपाली विकलीहरू छापिन थाल्यो। गोर्खा सेवक भन्ने र मलाई सम्झना छ र मैले चाहिँ त्यो गोर्खा चौकको पहिलो इस्यु जसमा मेरो बाले चाहिँ नि सबभन्दा अग्लो पहिलो पेजमा, फ्रन्ट पेजमा उहाँले चाहिँ नि एउटा कविता लेख्नुभयो र त्यो कविता छापिएको। त्यसलाई अहिले मैले त्यसको मसँग एउटा पुरानो कपी भएको हुनाले यहाँ मदन पुरस्कार गुठीमा त्यहाँ ल्याएर मैले प्रेजेन्ट पनि गरेको छु। त्यो पाइन्छ होला त्यहाँ। भनेपछि त्यत्रो चाहिँ नि माने सानो कुराले पनि त्यहाँ मान्छेहरू त फेमस। अब बाको चाहिँ विद्वताले गर्दाखेरि पुराण भन्न सक्ने, तर के भने बाको एउटा के कुरो भने त्यो के भने कि त पुराण पढ्नुभयो कि त माने जति धेरैभन्दा जति मानिसलाई त्यो सानो सानो कुरो चाहिँ नि श्राद्ध गराउने अथवा नारायण गर्ने यस्ता कुरामा लाग्नु भएन। उहाँ पण्डित भएको हुनाले पनि उहाँले त भने त्यहाँ गएको के हो मतलब भनेदेखिलाई त्यहाँनिर राई लिम्बू पल्टन पस्छन् र राई लिम्बू पल्टन हाम्रो चाहिँ नि नेपालको एरियाबाट जाने हुनाले सबैले धेरै जसोले बाको पण्डिताइले गर्दाखेरि चिनेका भनेपछि त्यहाँ उहाँलाई बडो सजिलो भयो। उनीहरू कस्तो कस्तो भनेदेखिलाई त्यहाँ राई लिम्बू पल्टनमा गएका मान्छेहरू अफिसरहरू सुबेदारसम्म त हुन्थे त्यति बेला, त्योभन्दा माथि हुँदैन थियो। त्यस्तो मान्छेहरू सबै हामी कहाँ धेरै जसो आइरहन्थे।
केवल प्रसाद उपाध्याय शिलोङमा बस्दा हरेक प्रकारका मान्छेहरू आउने रहेछन् उहाँको घरमा। शिलोङमा नै जन्मनुभएका योगप्रसाद उपाध्याय जब स्कुल जाने हुनुभयो, धेरै त आफ्नै बाबुबाट सिक्नुभयो र पनि औपचारिक शिक्षा भने गोर्खा पाठशालामा भर्ना भएर सुरु गर्नुभयो। शिलोङमै रहँदा दुई दिदी बहिनी पनि जन्मिसकेका थिए। बाबु नै त्यति बेलाको चल्ता फुर्ता भएपछि पढ्नमा उहाँलाई गाह्रो पनि भएन। अनेक भाषाभाषी बस्ने ठाउँ भएर पनि होला उहाँले त्यति बेलै अङ्ग्रेजीमा दखल भएको र 5 क्लास गोर्खा स्कुलमा पढिसकेपछि घरमा बस्नेहरूसँग पैसा उठाएर हाई स्कुलमा पढ्न गएको किस्साहरू सुनाउँदै जानुभयो।
7 क्लासदेखि चाहिँ अङ्ग्रेजीमा पढाइन्थ्यो सिलाङमा। 6 क्लाससम्म त अङ्ग्रेजीमा पढाउँदैन थियो। त्यहाँबाट चाहिँ अङ्ग्रेजीको ज्ञान तैपनि मेरो अरूहरू भन्दाखेरि अङ्ग्रेजीमा मेरो ज्ञान रहेछ भन्नु पर्यो। किन भने त्यो सिलाङमा कम्युनिकेट गर्नलाई त अङ्ग्रेजीमै गर्नु पर्थ्यो। त्यसको मलाई फाइदा भयो। कतिसम्म फाइदा भयो भने बनारसमा आएर म पढ्दाखेरि त केटाहरू म गएर त्यो प्रिन्सिपल कहाँ गएर कुरो गरेँ कि एडमिसन लिनु भने, अनि सब अङ्ग्रेजीमा कुरा गरेँ, उसलाई त अङ्ग्रेजीमा मैले गएर गर्छु भने अनि कसको एडमिसन भने अनि मेरो के कुरो भने उसले विश्वासै गर्नलाई गाह्रो भयो कि यो अङ्ग्रेजीमा यत्रो राम्रो कुरा गर्न सक्ने मान्छे चाहिँ नि 8-9 क्लासमा पढ्नुपर्छ भने। तर धन्य भाग्य कि उसले चाहिँ नि ब्रजेन्द्र कुमार भन्ने चाहिँ नि टिचरलाई भन्यो उसको होइन। अनि उसँग उसले त बालाई चिने मान्छेहरू छ गर्दाखेरि त म त यस्तो इजी भयो भने त्यो प्रिन्सिपल छक्क पऱ्यो, यत्रो अङ्ग्रेजीमा बोल्ने मान्छे चाहिँ नि क्लास 8, 9, 9मा भर्ना हुन्छु भनेर। यस्तै हिसाबले चाहिँ नि तपाईँको त्यहाँ एडमिसन पाएँ। एडमिसन पाएर तर हिन्दी चाहिँ मलाई नआउनु, फेरि त्यहाँ चाहिँ नि नेपाली सब्जेक्ट नभएको कस्तो गाह्रो। अब हिन्दीमा कुरा गर्न पनि गाह्रो। यस्तै यस्तै तरिकाले चाहिँ नि तैपनि जे न के माने अङ्ग्रेजीमै कुरा गरिकन पऱ्यो। त्यहाँको त्यो भने नि एडमिसन लिनलाई चाहिँ नि उसका प्रिन्सिपलका गएँ अनि अङ्ग्रेजीमा भने यत्रो एडमिसन गर्छु अरे त्यस भने कसको एडमिसन मैले र क्लास भन्दाखेरि चाहिँ छक्क पऱ्यो ऊ त कस्तो हुँदो रहेछ भन्नु त। एनिवे अनि त्यहाँबाट चाहिँ भयो त्यो ब्रजेन्द्र कुमार भन्ने थियो, उसले चाहिँ नि धेरै कुरो छ त्यहाँ, बालाई चिनेको मान्छे भएको हुनाले उसले चाहिँ नि मैले नेपालीमा लेखे पनि हुन्छ, म ट्रान्सलेट गर्छु भनेर यस्तो यस्तो छ। जे होस्, त्यसपछि बनारसमा पढेँ।
पुराण चण्डी जस्ता धर्म ग्रन्थहरू वाचन गर्ने हुँदा उहाँको बुवाको सिलोङमा निकै राम्रो प्रभाव रहेछ, जसको कारण उहाँहरूले बस्नको लागि घर पनि पाउनु भएको रहेछ। त्यतिखेर भाषाको निकै समस्या थियो भन्दै उहाँले त्यस पेरिफेरीमा रहेर हामीसँग बनारस गएर म्याट्रिक पास गरेको कुरा पनि सुनाउनुभयो।
बनारसमा आएपछि एका कसरी सम्पर्क हुँदो रहेछ, म सिलाङमा गएर बा बस्नुभएको हुनाले नेपालसँगको कन्ट्याक्ट भयो, नेपालसँगको। बनारसमा आएर बसेपछि चाहिँ नि म बसेपछि स्कुलमा पढ्दादेखि लिएर कलेज युनिभर्सिटीमा पढ्दाखेरि नेपालको राजनीतिमा सम्बन्ध भएको, फेरि नेपाली अखबारहरू निक्ले, विकली मन्थली यिनीहरू सब निक्लिने। अमेरिकामा पढ्न जाँदाखेरि पनि एउटा लेख लेखेर पठाएँ, मेरो चन्द्रलोकको यात्रा भने, र त्यो लेख चाहिँ नि त्यो युगवाणीमा छापियो। त्यो मैले किनभने त्यहाँनिरको एउटा चाहिँ नि त्यति बेला त त्यो देखाउने ठाउँलाई के भन्छ, अब्जर्भेटरी, त्यहाँ देखाउँथ्यो क्या बसेर, अब तिम्रो सिट बेल्टद्वारा यो गर्यो ऊ गर्यो, अब हेर भनेर म माथि आकाश जस्तोमा त्यसमा चाहिँ देखाउँथ्यो त्यो चन्द्रलोकको यात्रा। र मैले त्यो लेखेर अमेरिकामा पढ्न जाँदाखेरि, त्यसमा त्यहाँ अमेरिकामा गएको त्यही हो 26 वर्षको उमेरमा, त्यो लेखेर मैले पठाएँ। कसलाई पठाएँ भनेदेखिलाई मेरा मित्रहरू त्यहाँ कृष्णप्रसाद भट्टराई त मेरो धेरै राम्रो मित्र, उनको भट्टराई बन्धु भन्ने चारजना थिए, बटुक प्रसाद, नारायण प्रसाद र कृष्ण प्रसाद, अरू एकजना गोपाल प्रसाद, चार भट्टराई बन्धु। अब उनीहरूले चाहिँ त्यहाँ अखबार पनि निकाले, अखबारमा नि मन्थली विकली मन्थली के हो युगवाणी, अनि त्यसमा मेरो चाहिँ चन्द्रलोकको यात्रा भनेर निक्ल्यो।
सिलोङमा बसे पनि उहाँलाई जति अंग्रेजीमा दखल थियो त्यति हिन्दीमा भएनछ। म्याट्रिक पास गरेपछि योगप्रसाद उपाध्यायले फर्दर पढाइ अघि बढाउनको लागि बनारसमा हिन्दी जान्नै पर्ने हुन्थ्यो। त्यति नै बेला आफूले लेखेको लेख चन्द्रलोकको यात्रा नेपाली पत्रिका युगवाणीमा छापिएछ। नेपाली कंग्रेसका कृष्णप्रसाद भट्टराई लगायतका नेपाली कंग्रेसका अन्य नेताहरूसँग दोस्ती बढेको र किन र कसरी शिलोङबाट बनारस जानु पर्यो भन्ने कुराहरू पनि सम्झिँदै गएपछि यहाँनिर आउँदा पनि उहाँले आफ्नै बाबुलाई सम्झिनुभयो।
बढीको पनि त्यो सिलाङमा उसको चाहिँ नि सिलाङमा जन्मेकी केटी मारवाडी केटी त्यहाँ बनारसमा बिहे भएको रहेछ र बनारसमा उसले चाहिँ नि हामीलाई पनि बालाई त चिनेको उनीहरूले त त्यो हामीलाई पनि त्यहाँनिर राख्नुपर्छ भनेर उसले चाहिँ एक दिन हठात अब त्यहाँ दर्शन गएको बेलामा त्यो बालाई चाहिँ नि लिन आयो, त्यहाँ त्यो मान्छेहरू आएर उहाँलाई लिएर गयो। अनि मलाई त त्यहीँ मन्दिर छ त्यो घर घाम बसेको ठाउँभन्दा पनि टाढा, तर पनि जे भए पनि बाह्रै लगेर त एउटा चाहिँ नि घर बनारसमा भेलुपुर भन्ने ठाउँमा एउटा घर किनेर दिएछ। चिन्न गाह्रो त्यो गल्लीमा कता कताबाट बल्ल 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 उहाँ ठाउँमा पुगेँ, आफ्नो उहाँ बसेको डेरामा पुगेँ। अनि बा पनि आउनुभयो, आएर के भन्नुभयो त, हेर सानी आज त हाम्रो घर पो एउटा पाइयो त भनेर भेलुपुरमा। त्यस्तो माने हठात हठात यस्ता यस्ता घटना घटेका छन् जसले मेरो जीवनलाई परिवर्तन गर्दै लग्यो। कहाँ नेपाली पढ्ने अङ्ग्रेजी के नेपाली पढ्ने केटोले चाहिँ नि खासी, गारो, नागा, लुसाई लेखेको पाउने ठाउँमा पढ्न पुग्यो। त्यहाँ पनि एउटा चाहिँ मान्छे बाको चेलाले ब्रजेन्द्र कुमार भन्ने थियो प्रोफेसर, उसले चाहिँ नि मलाई चिन्यो, फलानुको छोरो। अरे बाफ्रे, पण्डितजीको छोरो, ल के अप्ठ्यारो पर्छ म गर्छु। मैले चाहिँ नि नेपालीमा लेखेको कुरालाई उसले चाहिँ नि त्यहाँको लोकल भाषामा ट्रान्सलेट गरिकन त्यो पढाएर पनि, अनि त्यो चाहिँ लेखेकोलाई पनि उसले आफूले त्यसरी ट्रान्सलेट गरिकन म चाहिँ नि त्यो स्थानीय भाषामा पढ्ने भन्दाखेरि अलिकति अगाडि नै अर्कै भाषा पनि सबै जानेको हुने रहेछ। त्यो मलाई चाहिँ जस्तो कि बङ्गाली, आसामिज, अलिअलि खासी, संस्कृत, अब यी सबैको अलिअलि आउने भएको हुनाले ए काशीवास गर्ने नि त बा। अब के भने उमेरपछि चलन के थियो भने काशीवास गर्ने चलन हुन्थ्यो के। काशीमा गएर बसेपछि त्यो चलन थियो काशीवास गर्ने। अब यस्तो छ कि धार्मिक दृष्टिले मेरो बाबाले चाहिँ नि पुरै त्यहीँ काम कहिले पनि गर्नु भएन र पुराण भन्ने अथवा यस्तो कुरो चाहिँ नि उहाँले गर्नुभयो, तर चाहिँ त्यो हुन्छ नि न्वारान गराउने भने कस्तोमा गराउनुहुन्थ्यो भने जसको कुनै मान्छे छैन भने त्यसलाई चाहिँ सहायता गर्नलाई गराउनुहुन्थ्यो। त मैले के देखेँ भने बाबाट के भने त जो कुरो अरूले गर्दैनन् र असल कुरो छ र कसैलाई त्यसले मद्दत गर्छ भने त्यो गरौँ। र कतिपय अब संस्कृतमा मैले उ गरेर पढे होइन, संस्कृत मैले चाहिँ नै पढेको, खालि बासँग कुरा सुनेर र के अरे अलिकति अलिकति चाहिँ के भने त्यो उसमा सिलाङमा पढ्दाखेरि संस्कृत अलिअलि मैले पढ्न थालेँ त्यो। तर बनारसमा गएपछि चाहिँ संस्कृत त त्यो पढ्न पाइँदो रहेछ जस्तो जसरी।
जीवनमा आफ्नै कहानी र कथनीका अनेक पोटलीहरू कसिँदै जाँदा भरभराउँदो उमेरको लय र सङ्गीतलाई मानिसले कतिखेर जवानी सकिएर बुढ्यौली लाग्छ पत्तै पाउँदैनन्। अनेक कालखण्डमा आउँदा आफूले आफैलाई फर्केर हेर्दा रमाइला यस्ता जीवनहरू साँच्चै मान्छेको लागि इतिहास बनिसक्छन्। समयले कसैलाई पनि पर्खिन सक्दैन, जे गर्छ समयले नै गर्छ। योगप्रसाद उपाध्याय पनि समयसँगै हिँड्नुभयो। जीवनका अनेक कहानीहरू सुरुवात हुनुभन्दा पूर्व नै एउटा सहकार्यले जीवनलाई अघि बढाइरहेको हुन्छ। सायद योगप्रसाद उपाध्याय पनि यसबाट टाढा रहने कुरा थिएन। सानैमा स्वर्गीय विमला उपाध्यायसँग बिहे बन्धनमा बाँधिनुभएका उहाँले धेरै त सम्झिन सक्नु भएन र पनि हामीसँग यसरी खुल्दै जानुभयो।
आसाममै मेरो बिहा भयो। कस्तो भने मेरो दिदी अब मेरो चाहिँ नि ठुल्दी चाहिँ नि कालिम्पोङमा बिहा भयो, माइली दिदीको बिहा चाहिँ नि आसाममै भयो। यसो गर्दाखेरि त्यो सम्बन्धले पनि म चाहिँ सबै ठाउँमा जाने रोज्छु। जस्तो कि त्यो एरियाको कुनै पनि सहर यस्तो छैन होला जहाँ म पुगेको छैन भनेपछि हरेक ठाउँमा एक एकजना कोही भएको हुनाले त्यसरी चाहिँ नि त्यो एरियामा चाहिँ ठिकै त्यो एरियाको त्यसरी, यतातिर बनारस एरियाको चाहिँ बा त्यहाँ बस्नुभएकोले त्यसरी।
दर्शकवृन्द, हामीले योगप्रसाद उपाध्यायसँग धेरै कुराकानी गरिसक्यौँ। तपाईँहरूले उहाँको जीवनका धेरै तिता मिठा कुराहरू हेरिसक्नुभयो। अर्को साता फेरि उहाँसँगका बाँकी कुराकानी लिएर आउनेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।